येशू ख्रीष्टलाई परमेश्वर भनेर स्वीकार गर्नु, मेरो जीवनको मालिक भनेर स्वीकार गर्नु चाहिँ प्रभु भनेर विश्वास गर्नु हो। तपाईँहरूले येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गर्दै हुनुहुन्छ? प्रभुको अर्थ चाहिँ मालिक हो वास्तवमा। अनि हामी चाहिँ मुक्तिदाता भनेर स्वीकार गर्दै गर्दा अब मैले येशू ख्रीष्टलाई स्वीकार गरेँ, सबैले प्रभु प्रभु भन्यो, अनि मैले पनि प्रभु प्रभु भने। अब यो भित्रको वास्तविक गहिराइ अलिक थाहा भएन, अब त्यस्तो नहोस्। प्रभु भनेको चाहिँ हाम्रो मालिक हो, हाम्रो जीवनको मालिक। अब मालिकले जे भन्छ त्यो कमारालाई त्यही मान्छ नि। अहिलेसम्म हाम्रो जीवनको निर्णयहरू जति पनि छ, जीवनको मालिक चाहिँ हामी आफै भएका छौँ। मलाई यो इच्छा लाग्यो म यो गरेँ, मलाई इच्छा लाग्यो गरेँ, इच्छा लागेन गरिनँ। येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ। अब उहाँले भनेअनुसार चाहिँ मैले जिउनुपर्छ भनेर उहाँमा समर्पित हुने जीवन चाहिँ हाम्रो प्रभु, उहाँलाई प्रभु भनेर स्वीकार गरेको जीवन हो। आमेन।
आमेन।
बुझ्नुभयो नि? दोस्रो कोरिन्थी 5 अध्यायको 16 देखि 19 सम्म हामी आज हेर्नेछौँ। अनि
5 अध्यायको 16 देखि 19 सम्म।
वचनभन्दा अगाडि हामी छोटो प्रार्थना गरेर पवित्र आत्मालाई अगुवाई माग्नेछौँ। अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्ट हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन।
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 वचन सुन्नु भएको छ। अनि बीचबीचमा म प्रश्नहरू गर्दै अनि आज हामी वचनलाई सिक्नेछौँ। समय नै थोरै हेर्छु। हुन्छ, यहाँ चाहिँ मिलापको सेवा भन्ने शीर्षक छ। अनि परमेश्वरले हामीलाई कसरी मिलापमा ल्याउनु भयो भन्ने चाहिँ अब हामी थोरै एउटा उदाहरण हेर्नेछौँ। यदि कोही मानिसले चाहिँ ठुलो पाप गरेर एउटा कानुन तोडेर अनि एउटा चाहिँ उसले चाहिँ जेलमा जाने उसले सजाय पाएर पनि अनि उसले चाहिँ फेरि अनि पछि चाहिँ जेलमा जाने सजाय पाउने गरी उसले कुनै पनि काम गर्यो अरे, उसले चाहिँ चोर्यो अरे, अथवा कुनै मानिसले चाहिँ अरूको 50,000 चोर्यो अरे, अनि त्यसपछि त्यो भागेर चाहिँ त्यसले चाहिँ त्यो 50,000ले अर्को गरिबहरूलाई सहयोग गर्यो अरे। अब भन्नुहोस्, त्यो मान्छे जेलमा जान्छ कि जाँदैन?
जान्छ।
जान्छ।
होइन, अब फेरि प्रश्न गर्दैछु, कोही मान्छेले कसैको 50,000 चोरेर लग्यो, कोही मान्छेले कसैको अर्को 50,000 चोरेर लग्यो नि, उसले चाहिँ त्यो अरू काममा खर्च गरेन, अरू नराम्रो काम गरेन, अब गएर चाहिँ उसले चाहिँ त्यो असल काम गर्यो, गरिबहरूलाई सहयोग गर्यो। अब भन्नुहोस्, अब त्यो मान्छे जेल जान्छ होला कि जाँदैन होला?
जाँदैन।
जाँदैन। अब तपाईँहरू अर्को भनाइ?
जेल जाँदैन जस्तै छ।
जाँदैन जस्तो छ होइन? अब हामी हेरौँ।
जेल जाँदैन
अब हाम्रो विचारले जाँदैन, हामी तर्क गर्छौँ कसरी जान्छ, असल काम गरे होइन। अब हेरौँ, हामी हरेक देशको आफ्नो आफ्नै कानुन हुन्छ, चोर्नेलाई सजाय अवश्य छ, हो कि होइन भन्नु न? चोर्नेलाई अवश्य जान्छ। अब हामी सोच्छौँ ओ जाँदैन होला। अब अहिले हाम्रो विचार त्यस्तै छ। विगतमा हामीले पाप गऱ्यौँ, अब धर्म कर्म गरेर म नरक जान्न स्वर्ग जान्छु भन्ने हाम्रो विचार पस्न सक्छ। अब चोर चाहिँ उसले चोरेकै हो 50,000, अब त्यो चोरेको मान्छेले गएर रिपोर्ट गर्यो जेलमा, पुलिसलाई रिपोर्ट गर्यो, यसले मेरो 50,000 चोरेको हो, यसरी चोरेको हो भनेर उसले रिपोर्ट गर्यो। अब आएर उसले चाहे गरिबलाई दियोस् चाहे नदियोस्, अब त्यो अर्को पाटो छ, तर ऊ चाहिँ अवश्य त्यसको नियमअनुसार जेलमा जानै पर्छ। अब हामीले चाहिँ के, अब हामी पनि पापी थियौँ। अब भन्नुहोस्, तपाईँले के पाप गर्नुभएको थियो? अब बा तपाईँ भन्नुहोस्, बाले अलिक सुन्दैन, हाम्रो अङ्कलले भन्नुहोस्, तपाईँले केही पाप गर्नुभएको छ अहिलेसम्म?
पाप त हामीले गरे गरे।
अनि तपाईँले सबैभन्दा ठुलो पाप चाहिँ के गर्नुभयो?
साँच्चै हो भने।
सबैभन्दा ठुलो पाप के गर्नुभयो?
झुटा बोल्यो भने पनि पापै हुन्छ।
हजुर, त्यो हाम्रो आधारभूत अथवा अरू
आधारभूत पापै हुन्छ। एउटा हामीले गल्ती गऱ्यौँ भने पापै हुन्छ।
पापै हुन्छ।
होइन, सानो गल्ती गऱ्यो ठुल्ठुलो गर्ने सानो
एकछिन तपाईँले एउटा प्रश्न मैले यो सोधेको, तपाईँले अहिलेसम्म कुन पापको लागि परमेश्वरसँग पश्चाताप गर्नुभयो? त्यो चाहिँ मेरो प्रश्न होइन। अब मेरो प्रश्न चाहिँ हामीले चाहिँ कुन पापको लागि पश्चाताप गऱ्यौँ? कतिपल्ट हामीले अब पश्चाताप गर, पश्चाताप गर भन्छौँ, के को लागि पश्चाताप गर्ने त, होइन?
आफूले गरेको गल्ती काम, कति गल्ती गरेको छ त्यो गल्ती कामलाई चाहिँ पश्चाताप गर्छौँ।
अब कुन चाहिँ गल्ती, अब हामी थोरै भित्र पस्नेछौँ है त। हामीले के चाहिँ गल्ती गऱ्यौँ त?
के के गल्ती गरेको छ त्यो गल्ती।
अब हेरौँ परमेश्वरको दृष्टिकोणमा कुन चाहिँ गल्ती ठुलो हो त, त्यो पनि हेरौँ। आज हामीले हाम्रो नजरमा त्यो चोरले 50,000 चोरेर आफ्नै इच्छाअनुसार आफ्नो इच्छा पुरा गरेको भए चाहिँ त्यसले गल्ती गर्यो भन्ने हुन्थ्यो। हाम्रो दृष्टिकोणमा के भयो भन्दाखेरि त्यसले चोर्यो, अरूलाई सहयोग गर्यो, त्यो चाहिँ गल्ती भएन होला है जस्तो हामीलाई लाग्यो।
गल्ती त भयो, गल्ती भएन त्यसलाई माफी हुन्छ कि भन्ने छ है।
अब त्यसलाई माफी हुन्छ भन्ने अब त्यहाँ एउटा छ। अनि हामीले चाहिँ के चाहिँ गल्ती गऱ्यौँ भने आदिमा परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूपमा अनि प्रतिरूपमा बनाउनु भयो।
एउटा अर्थ छ त्यहाँ।
उहाँले भन्नुभयो यो गर यो नगर। अनि त्यसमा पनि शैतान चाहिँ दियाबलस, जो चाहिँ प्राचीनमा लुसिफर भन्ने नाम थियो, परमेश्वरको आराधना गर्ने, उसलाई चाहिँ के चाहिँ इच्छा थियो भने परमेश्वर बराबरी हुने, परमेश्वर जस्तै हुने चाहना भयो। परमेश्वर जस्तै हुने चाहना चाहिँ सबैभन्दा ठुलो पाप हो। त्यो घमण्डले चाहिँ, अनि घमण्ड चाहिँ परमेश्वरलाई मन पर्दैन। त्यसै कारण त्यो पापलाई, त्यो घमण्डलाई परमेश्वरले फालिदिनु भयो। अब मानिसको सबभन्दा आधारभूत पाप चाहिँ हामीले कुन चाहिँ पापको लागि पश्चाताप गर्नुपर्छ भने हामीले येशू ख्रीष्टलाई विश्वास नगरेको पापलाई चाहिँ पश्चाताप गर्नुपर्छ। भन्नु मतलब येशू ख्रीष्टलाई हामीले प्रभु भनेर विश्वास नगरेको पापलाई। आज तपाईँहरूले येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गर्दै हुनुहुन्छ?
आमेन।
आमेन।
हामी सबैले विश्वास गर्दैछौँ नि। ल अब येशू ख्रीष्टलाई प्रभु भनेको चाहिँ के हो, अब त्यसको बारे थोरै हामी हेर्नेछौँ। आज हामी चाहिँ अरू धेरै कुरा भन्दा मुख्य भित्र गहिरो गहिरो हामी जहिले बोल्ने तर केही कुनै कुरा स्पष्ट थाहा नभएको कुरालाई थोरै खोतालेर हेर्नेछौँ। अब दिदी तपाईँ भन्नुहोस्, तपाईँले धेरै विश्वास गर्नुभएको छ, प्रभु भन्ने के हो अथवा तपाईँले येशू ख्रीष्टलाई प्रभु भनेर चाहिँ कसरी विश्वास गर्नुहुन्छ?
त्यसरी आज मेरो मुक्तिदाता हुनुहुन्छ भनेर
मुक्तिदाता हुनुहुन्छ भनेर, रोग विषय पार्नुहुन्छ।
रोग विषय पार्नुहुन्छ मुक्तिदाता भनेर।
हाम्रो अङ्कल भन्नुहोस्, तपाईँले प्रभु, तपाईँ अब विश्वासमा आउँदै गर्नुहुँदाखेरि तपाईँले येशू ख्रीष्टलाई प्रभु भन्नुभयो, कसरी चाहिँ विश्वास गर्नुभयो प्रभु भनेर?
प्रभुलाई येशूलाई
अथवा प्रभु भनेको तपाईँ के बुझ्नुभयो?
विश्वास गरेपछि अलिकति के भने आफ्ना आफ्ना चिताका कुरा पुरा सुख शान्ति मिल्छ।
अथवा अरूले भन्दै गर्दा येशू सुख शान्ति उहाँलाई अरू कसैले भन्नुहुन्छ प्रभुको बारेमा?
प्रभुको बारेमा
येशू ख्रीष्टको लागि चाहिँ तपाईँले कसरी प्रभु भनेर स्वीकार गर्नुभयो?
कसरी प्रभुमा विश्वास गरियो भन्नाको अर्थ आफूलाई दुख बिराम गल्तीहरू सबै कुरो भरिभर्ना भएर चाहिँ सताइयो भनेको कुरो चिताएको कुरा पुगेन। त्यस हुनाले प्रभु तपाईँ परमेश्वरसँग यसो गरेर म विश्वास बन्छु र मलाई यसो गर्नुहोस् भनेर अनि त्यहाँबाट हाम्रो गल्ती दुखाइबाट यो निको हुन्छ कि यो पुरा हुन्छ कि भनेर अनि विश्वास गरियो।
हजुर, हामीले विश्वासको क्षेत्रमा त्यसरी बढिरहेका छौँ। अब वास्तवमा हामी गहिराइमा प्रभु के हो भनेर हेर्नेछौँ। हाम्रो आधारभूत पाप चाहिँ के थियो भन्दाखेरि परमेश्वरको बराबरी हुने। अब त्यो जब त्यो फल खायो उसलाई चाहिँ के चाहना थियो भन्दाखेरि परमेश्वर जस्तै हुने चाहना भएको थियो। अनि हामी चाहिँ कुन चाहिँ पापको लागि सुरुमा पश्चाताप गर्नुपर्छ भने मलाई सोधेको कारण चाहिँ र हामी येशू ख्रीष्टलाई कसरी प्रभु स्वीकार्ने भने हामीले चाहिँ अहिलेसम्म हाम्रो जीवनको निर्णयहरू जति पनि छ, जीवनको मालिक चाहिँ हामी आफै भएका छौँ। मलाई यो इच्छा लाग्यो भने म यो गरेँ, मलाई इच्छा लाग्यो गरेँ, इच्छा लागेन गरिनँ भन्ने हामीमा अझै पनि यो भावना अथवा हामीमा मानसिकता छ।
गरिन।
यो नै चाहिँ आफ्नो जीवनको मालिक हो। यो सबैभन्दा ठुलो यो पाप हो, यसलाई चाहिँ पश्चाताप गर्नुपर्छ। हेर्दै गर्दा अब यो त हामी सबैलाई हुन्छ नि त, अब यो मेरो इच्छा त हो नि भन्ने जस्तो हुन्छ होला, तर वास्तवमा परमेश्वरको चाहना चाहिँ त्यो होइन। परमेश्वरको इच्छा अनुसार हिँडेको चाहिँ मानिस चाहनुहुन्छ। आमेन। अब सुरुमा चाहिँ अब हाम्रो पाप चाहिँ के हो भने हामीले कुन चाहिँ पापको लागि पश्चाताप गर्नुपर्छ भने हामीले प्रभु चाहिँ कसरी स्वीकार गर्ने भने प्रभुको अर्थ चाहिँ मालिक हो वास्तवमा। अनि हामी चाहिँ मुक्तिदाता भनेर स्वीकार गर्दै गर्दा अब मैले येशू ख्रीष्टलाई स्वीकार गरेँ, सबैले प्रभु प्रभु भन्यो, अनि मैले पनि प्रभु प्रभु भने। अब यो भित्रको वास्तविक गहिराइ अलिक थाहा भएन नु, अब त्यस्तो नहोस्। प्रभु भनेको चाहिँ हाम्रो मालिक हो, हाम्रो जीवनको मालिक। अब मालिकले जे भन्छ त्यो कमारालाई त्यही मान्छ नि। अब यदि उदाहरणको लागि आज कमारा एउटा दासलाई चाहिँ, अहिले चाहिँ दास मालिकको चलन छैन, तर एउटा दासलाई आज रामेछाप जान मन लागेको छ, तर मालिकले भनेको छ होइन आज त भेडा हेरेर बस भनेको छ। अब भन्नुहोस्, अब त्यो मालिकले त्यो कमाराले त्यो कमारा रामेछाप जान्छ होला कि भेडा हेरेर बस्छ होला?
भेडा हेरेर बस्नु पऱ्यो नि।
भेडा हेरेर बस्नु पर्यो। हो, त्यही हो मालिक। हाम्रो प्रभु भनेको चाहिँ मालिक हो। आज नि तपाईँ र म चाहिँ हामी कतिपटक हाम्रो मालिक हाम्रो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टलाई परमेश्वर भनेर स्वीकार गर्नु, मेरो जीवनको मालिक भनेर स्वीकार गर्नु चाहिँ प्रभु भनेर विश्वास गर्नु हो।
हजुर।
अनि हामी कतिपटक होइन येशू ख्रीष्टमा आएपछि दुख बिरामी निको हुन्छ अरे, रोगहरू निको हुन्छ अरे, मेरो यो पो पुरा हुन्छ अरे। यो चाहिँ कस्तो हो भने यो चाहिँ हाम्रो शरीरसँग सम्बन्धित कुरा हो। तर जुन कुरा हो यो आत्मासँग सम्बन्धित कुरा चाहिँ हाम्रो मुक्तिदाता मात्रै नभएर येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ। अब उहाँले भनेअनुसार चाहिँ मैले जिउनुपर्छ भनेर उहाँमा समर्पित हुने जीवन चाहिँ हाम्रो प्रभु, उहाँलाई प्रभु भनेर स्वीकार गरेको जीवन हो। आमेन।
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 बुझ्नुभयो नि प्रभु भनेर चाहिँ?
होइन, अनि त्यही वचनमा नै भनेको छ नि, त्यहाँ प्रभुले मलाई प्रभु प्रभु भन्ने मान्छे धेरैजना छन्, तर जुन चाहिँ भित्र प्रभुभित्रै हृदयदेखिको प्रभुलाई चिनेको छ त्यसैलाई मात्रै उहाँ ढोका खोलेर भित्र लैजानु भएको छ।
हजुर, अब त्यो प्रभु भनेको अर्थ चाहिँ हाम्रो मालिक हो।
प्रभु भन्ने त थुप्रै छ, अब म पनि प्रभु, हामी सबैजना प्रभु भन्नुहुन्छ, तर तपाईँ एकजनालाई मात्रै लग्नुहुन्छ, तपाईँले मात्रै ग्रहण गर्नुभएको छ नि।
अनि अब हामी अब सबैजनाले चाहिँ कस्तो गर्नु पर्यो भने उहाँको आवाज अनुसार, वचन अनुसार, आवाज भनेको चाहिँ उहाँको वचन अनुसार जिउनको निम्ति हामी जब समर्पित हुन्छौँ, अनि हामीले चाहिँ जब पहिला चाहिँ अब हामीले आफ्नै इच्छा हुन्छ अरे, चुरोट रक्सी खाने मान्छेलाई पहिला मलाई मन लाग्यो चुरोट रक्सी खान्थेँ भनेर, तर अब म येशू ख्रीष्टमा विश्वास गरेपछि अब मैले चाहिँ यो चुरोट रक्सी खाँदिनँ, किनकि यो मेरो शरीर पवित्र आत्माको मन्दिर हो।
त्यो हुन्छ।
मेरो जीवनबाट अब चाहिँ चुरोट रक्सी होइन, शराब गर्ने होइन, अब अरूलाई गाली बेइज्जत गर्ने होइन, तर परमेश्वरको महिमा गर्नेतर्फ म जान्छु भनेर जब हामी फर्काउँछौँ पुरा, अनि त्यो चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई प्रभु बनाएको। आमेन।
आमेन।
पहिला हामीले मूर्ति पूजा गर्थ्यौँ, तन्त्र मन्त्रतर्फ लाग्थ्यौँ, अनि त्यस्तो कुरालाई त्यागेर अब चाहिँ होइन यो कुरा झुटा हो, अब येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, मूर्तिहरू चाहिँ मानिसले बनाएको एउटा साधन मात्रै हो, यो चाहिँ केही पनि होइन भनेर चाहिँ हामीले त्यसलाई त्याग्यौँ। अनि परमेश्वरलाई येशू ख्रीष्ट चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेर आयौँ, सङ्गति गऱ्यौँ। यो चाहिँ हाम्रो परमेश्वर हो, येशू ख्रीष्टलाई हामीले प्रभु भनेर स्वीकार गरेको प्रमाण हो। आमेन। अनि बुझ्दै हुनुहुन्छ नि?
आमेन।
अब हामी यहाँ अब मिलापको सेवामा आउँ। अब चाहिँ कसरी हाम्रो मिलाप भयो? अब हाम्रो चाहिँ अब अघि कथामा भने जस्तै चोर चाहिँ चोरेर भागेर उता सहयोग गर्दैछ, अब जेल जान्छ कि जाँदैन हेरौँ। अब त्यहाँ चाहिँ अब कस्तो अवस्थामा जेल जान्छ, अथवा अब कसैले त्यहाँ छुटकारा गर्ने एकजना व्यक्ति भयो भने चाहिँ, अथवा कसैले उसको पक्षमा बोलिदिने मान्छे भयो भने चाहिँ, उसले उसको पक्षमा बोलिदिने मान्छे एकदम कानुन अब अनुसार ढङ्ग पुर्याएर पुरा बोलिदिने मान्छे भयो भने चाहिँ ऊ जेल जाँदैन, नत्र त ऊ चोरको दोषमा जेल जाने नै छ, होइन?
जाँदैन।
हामीले त्यो अघि उदाहरण हेरेको थियौँ नि। अब हेरौँ, तपाईँ र म पनि पापको कारणले चाहिँ नरकको आगोमा जानै लागेका छौँ, जानै लागेका थियौँ। अब हाम्रो पक्षमा पनि बिचमा आएर पुरा त्यो कानुन अनुसार हामीलाई त्यो नरकदेखि बचाउने, छुट्याउनु हुने एकजना उद्धारकर्ता भएर चाहिँ हाम्रो प्रभु, हाम्रो परमेश्वर चाहिँ ख्रीष्टको रूपमा चाहिँ आउनुभयो। अनि जो चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई कानुनी रूपमा पुरा रूपमा व्यवस्थित ढङ्गले चाहिँ नरकबाट बचाउनुहुन्छ। आमेन।
आमेन।
अब नरक चाहिँ कस्तो थियो भने, नरक चाहिँ खासमा वास्तवमा भन्यो भने त्यो स्वर्गमा विद्रोह गरेर, परमेश्वरको विरुद्धमा विद्रोह गरेर अनि संसारमा अनि विद्रोह गर्ने त्यो सहित स्वर्गदूतहरूलाई चाहिँ अनि सधैँभरि दण्ड दिइराख्नको निम्ति बनाएको एउटा स्थान नरक हो। अनि हो त्यो नरकमा चाहिँ अब मानिस जाति चाहिँ नजाओस् भनेर, किनकि मानिस जातिलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको छ, अथवा आत्मा पनि हालिदिनु भएको छ। अनि त्यसै कारण अब मानिस चाहिँ नरक नजाओस् अब, अनि आफ्नो महिमा गरोस् भनेर चाहिँ परमेश्वरले अब सारा त्यो महिमालाई त्यागेर चाहिँ तपाईँ अनि मेरो लागि यस संसारमा चाहिँ मानिसको रूपमा आउनुभयो। जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ अनि मलाई चाहिँ अब पापबाट छुटाउनुहुन्छ। त्यति मात्रै होइन, तपाईँ र मेरो मालिक बन्नुहुन्छ। अब हामी आफ्नो इच्छाअनुसार होइन, उहाँको इच्छाअनुसार जिउनको निम्ति हामी समर्पित हुन्छौँ। अनि उहाँले चाहिँ हामी सबैको अब व्यवस्था अनुसार, नियम अनुसार चाहिँ अब के थियो भन्दाखेरि, अब पापको लागि त एउटा निर्दोष थुमाको रगतको खाँचो थियो। अब श्रापित बनेर चाहिँ अनि व्यवस्था अनुसार अनि पुरानो करारमा चाहिँ अब ऊ चाहिँ एकजना कन्याबाट जन्मनु पर्ने थियो भनेपछि परमेश्वर चाहिँ अब अनि कन्याबाट जन्मिएर अनि तपाईँ अनि मेरो लागि रगत बगाउन लागि चाहिँ थुमा भएर क्रुसमा मर्नुभयो। अनि हामीलाई चाहिँ पापले अधीनमा राखेको कारण हामीले चाहिँ अब जति पनि अधीनमा राखेको पापहरू छ त्यसको लागि उहाँले रगत बगाएर त्यो पापको शक्तिलाई नष्ट गर्नुभयो। अनि जति पनि हामीलाई रोगहरू छ अनि कोर्राको चोट खाँदै गर्दाखेरि त्यो रोगहरूलाई पनि नष्ट गर्नुभयो। आमेन।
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 जब हामी विश्वास गर्छौँ हामी निको हुन्छौँ। वचनले चाहिँ निको पार्छ, परमेश्वरले चाहिँ वचन पठाएर निको पार्नुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ मर्नुभयो, मेरो अनि तपाईँको लागि चाहिँ मर्नुभयो। अनि शरीरमा मर्नु केही छैन, तर आत्मामा उहाँ चाहिँ 3 दिनसम्म चाहिँ उहाँ चाहिँ यो पृथ्वीको गर्भमा रहनुभयो।
उहाँले चाहिँ धेरैलाई अनि आत्मिक रूपमा मरेकाहरूलाई पनि सुसमाचार सुनाउनु भयो भनेर चाहिँ नयाँ करारका पुस्तकले बताउँछ। अनि त्यसपछि तेस्रो दिनपछि चाहिँ त्यो मृत्यु जसले चाहिँ तपाईँ र मलाई आत्मिक रूपमा मारेर नरकसम्म पुर्याउँथ्यो, त्यसलाई चाहिँ उहाँले नष्ट गर्नुभयो। चिहान अथवा अनि उहाँले त्यो चिहान कुरा गर्दै गर्दाखेरि जो हामी मानिसहरू मरेपछि चिहान प्रयोग गर्छौँ, यो चिहान होइन, तर उहाँले चाहिँ आत्मिक रूपमा आत्मालाई चाहिँ मारेर नरकमा पुर्याउने विशेष त्यो अन्धकारको शक्तिहरूलाई, त्यो भित्री त्यो चिहानका शक्तिहरूलाई उहाँले नष्ट गर्नुभयो र तेस्रो दिनमा जीवित भएर चाहिँ उठ्नुभयो। उहाँ चाहिँ जीवित हुनुहुन्छ। आमेन।
आमेन।
अनि त्यो चाहिँ प्रमाण चाहिँ के भन्दाखेरि अनि उहाँ जीवित हुनुभएपछि धेरै परिवर्तन हुन्छ। तपाईँ र मैले येशू ख्रीष्टलाई जीवित परमेश्वरको रूपमा स्वीकार गरेपछि चाहिँ हाम्रो जीवनमा परिवर्तन आउँछ। याकुब, येशू ख्रीष्टको भाइ याकुब हो, उसले चाहिँ येशू ख्रीष्टलाई ए उहाँ त पागल हो भनेर एकचोटि येशू ख्रीष्टलाई पागल हो भनेर एकचोटि लिन आएको थियो। पछि येशू ख्रीष्ट जीवित भएपछि चाहिँ याकुबको कहाँ येशू ख्रीष्ट देखा पर्नुभयो। त्यसपछि उसले चाहिँ येशू ख्रीष्ट मेरो दाइ येशू ख्रीष्ट भनेन। याकुबको पत्र लेख्दै गर्दा याकुब येशू ख्रीष्टको भाइले भनेको छ, म परमप्रभुको दास। आमेन। अब उसले चाहिँ येशू ख्रीष्टलाई परमेश्वरको रूपमा स्वीकार गर्यो।
आमेन।
दास भन्नुको मतलब मालिकको रूपमा स्वीकार गर्यो। तपाईँ नि मैले येशू ख्रीष्टलाई जब मेरो परमेश्वर मेरो जीवनको मालिकको रूपमा स्वीकार गर्दछौँ, अनि तपाईँ अनि मैले चाहिँ अनि हाम्रो जीवनमा चाहिँ एउटा परिवर्तन आउँछ। अनि परमेश्वरले हाम्रो जीवनलाई अनि छुटकारा अथवा अनि परिवर्तन गर्नुहुन्छ। आमेन। अब यहाँ भनेको छ अब चाहिँ अब अनि यो कोरिन्थीको पत्र लेख्दै
आमेन।
सुबह के 4 बजे।
गर्दाखेरि त्यहाँ पनि चाहिँ के भएको थियो भन्दाखेरि मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ मानिसकै दृष्टिकोणमा ओ एउटा मान्छे थियो होला, असल राम्रो मान्छे थियो होला, एउटा अलि ठुलो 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 बडा मान्छे थियो होला भनेर सोच्थ्यो। त्यसै कारण यहाँ भनेको छ यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। पावल आफैले पनि येशू ख्रीष्ट चाहिँ मान्छेको रूपमा हेरेको थियो, तर जब येशू ख्रीष्टको दर्शन पायो अनि पावलले चाहिँ येशू ख्रीष्टलाई परमेश्वरको रूपमा स्वीकार गर्यो। आमेन।
आमेन।
तपाईँ अनि म पनि हामी सबैले पनि येशू ख्रीष्टलाई परमेश्वरको रूपमा, मेरो जीवनको प्रभुको रूपमा, मालिकको रूपमा स्वीकार गर्छौँ। आमेन।
आमेन।
जब हामी स्वीकार गर्छौँ हाम्रो उद्धार अनि मुक्ति चाहिँ परमेश्वरले अवश्य दिनुहुन्छ। अनि यहाँ भनेको छ यसै कारण कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो। 17 पदले मुख्य भन्दछ। अब चाहिँ येशू ख्रीष्टमा छ भने, कहाँ छ भने?
येशू ख्रीष्टमा छ भने।
येशू ख्रीष्टमा।
येशू ख्रीष्टमा छ भने, को चाहिँ येशू ख्रीष्टमा छ भने भनेको छ भन्दाखेरि यहाँ ध्यानसँग सुन्नु होला। यसकारण कोही पनि, यहाँ चाहिँ कोही केटाकेटी, बच्चा बच्ची, ठुलो बडा बढी केही पनि भनेको छैन। यदि कोही येशू ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो। अनि येशू ख्रीष्टले भनेको छ कोही पनि नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भनेको छ। अब चाहिँ कसरी चाहिँ नयाँ गरी जन्मन्छ भने कोही पनि मानिस येशू ख्रीष्टमा विश्वास गरी आउँछ, येशू ख्रीष्टलाई आफ्नो जीवनको परमेश्वर मालिक भनेर चाहिँ स्वीकार गरी आउँछ भने त्यो नयाँ सृष्टि हो। अब पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। अब पुरानो भनेको चाहिँ के भन्दाखेरि पुरानो भनेको चाहिँ यो संसारमा दुईवटा, यो संसारमा चाहिँ मानिसलाई परमेश्वरले पनि चलाउँछ, अनि अर्को चाहिँ कोही मानिसलाई शैतानले पनि चलाउँछ।
आमेन।
अनि हामी चाहिँ योभन्दा अगाडि येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ शैतानको बाटोमा हिँडेका थियौँ। पुरानो चालहरू चाहिँ, पापमय स्वभावहरू चाहिँ अब चाहिँ हामीले त्यागिएका छौँ। अर्को भनेको चाहिँ पुरानो बिति गएको छ भने चाहिँ तपाईँ र म आफै चाहिँ मेरो जीवनको मालिक बनेका थियौँ। मलाई जे इच्छा लाग्छ म त्यही गरेँ, मलाई जे मनपर्छ त्यही मात्रै गरेका थियौँ भने त्यो चाहिँ अब बिति गएको छ, अब नयाँ आएको छ। नयाँ चाहिँ के आएको छ भन्दाखेरि अब चाहिँ परमेश्वर मेरो प्रभु येशू ख्रीष्ट चाहिँ मेरो मालिक हुनुहुन्छ। अब उहाँलाई जे मनपर्छ म त्यही गर्छु, अनि त्यो चाहिँ नयाँ हो। आमेन।
आमेन।
अब 18 भनेको यो सबै परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँगमा मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अब यो सबै चाहिँ हामीलाई छुट्याउने, मिलाप गराउने, नयाँ स्वरूप दिने सबै कुरा चाहिँ ख्रीष्ट येशूबाट हो। अनि ख्रीष्टद्वारा नै हामीलाई परमेश्वरले मिलापमा ल्याउनु भएको छ। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर भनेको छ। यो 19ले भनेको छ। हामी चाहिँ येशू ख्रीष्ट छुट्टै होला, परमेश्वर छुट्टै होला भनेर सोध्छौँ। अब यहाँ 19ले विशेष भनेको छ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ यहाँ भनेर भन्दै हुनुहुन्छ। अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। आमेन। अब परमेश्वर चाहिँ स्वयं ख्रीष्ट हुनु भएर चाहिँ संसारलाई अथवा संसारलाई भन्नु मतलब यो संसारमा भएको मानिसलाई चाहिँ आफूसँग महिमाको लागि मिलापमा ल्याउँदै हुनुहुन्थ्यो।
आमेन।
अब तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन।
आमेन।
अब यहाँ अब अघि त्यो चोर भन्ने, अघि हामीले चोरको बारेमा जुन हेरेका थियौँ, अब त्यसलाई चाहिँ छुटाउने कोही मान्छे आएर चाहिँ उसलाई छुटाएर अब उसलाई चाहिँ राम्रो प्रश्न, उसलाई चाहिँ त्यहाँदेखि छुटायो। त्यसरी नै आज हामीलाई पनि पापबाट छुटाएर पापको लेखा नलिएर दण्ड नदिएर, दण्ड चाहिँ कहाँ थियो भने नरकको आगो, नरकमा न, त्यो दण्डमा नपुर्याएर, त्यो मृत्युमा नपुर्याएर त्यसबाट छुटाएर परमेश्वरको महिमामा ल्याउन लागि चाहिँ परमेश्वरले हामीलाई मिलापमा ल्याउनको निम्ति येशू ख्रीष्ट दिनुभएको छ। आमेन।
आमेन।
तपाईँ अनि मेरो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँ र मेरो जीवनको मालिक को हुनुहुन्छ?
येशू ख्रीष्ट।
येशू ख्रीष्ट। आमेन। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, यो वचनद्वारा परमेश्वरको महिमा भएको होस्। हामी वचनलाई छोटो मनन गर्नेछौँ।